पहिलोपटक पासपोर्टलाई घर घर लैजाने काम गरियो। आफ्नो डकुमेन्ट आउन थालेपछि ह्याप्पिनेस बढ्यो कि। शैक्षिक प्रमाणपत्र झोलामा ट्याक्क बोकेर घर पुर्याउने हाम्रो इच्छा छ। ल्याबको स्याम्पल छ नि, देशको 17वटा अस्पतालमा यो नेसनल प्रयोगशालाले सम्झौता गरेको छ। ती 17वटा अस्पतालमा हामीले लाने पनि ल्याउने पनि काम गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र त सेम डे सर्भिस डेलिभरी छ। हजुर अहिले गोसरा हुलाक कार्यालयमा गएर EMS गर्नुभयो भने त्यो तुरुन्तै तपाईँको बुढा नीलकण्ठ हिँडिहाल्छ। साना उद्यमले जति पनि उत्पादन गर्नुहुन्छ उहाँहरूको बिचमा बिचौलिया नआइकन डाइरेक्ट पब्लिककोमा पुर्याउने जुन मेकानिजम हुन्छ नि, त्यसमा हुलाकले काम गर्न सक्छ। टिकटबाटै पर्यटन आउने खालको इन्भाइरोमेन्ट अहिले पनि बनिरहेछ, त्यसलाई अझै धेरै बनाउने। पोहोर यही बेलामा गोसरा हुलाकले 31 करोड कमाएको थियो भने अहिले आजको दिनमा 52 करोड 20 लाख कमाएछ के। नागरिकको सेवालाई घाटा भन्नै पाइएन के, व्यापार मात्रै गर्ने होइन, सेवा पहिलो भयो। त्यो गर्दा घाटा नाफा भन्नै मिलेन त्यसरी।
नमस्कार, टेकपानामा तपाईँलाई स्वागत छ। म अर्जुन पोखरेल। हुलाक भन्ने बित्तिकै हाम्रो दिमागमा चिठी पत्र आदान प्रदानको कुरा आउँछ, तर पछिल्लो समय नेपालको हुलाक सेवा विभाग आधुनिक रूपमा अघि बढिरहेको छ। सूचना प्रविधिको प्रयोग गरेर यसले काम थालिसकेको छ। पछिल्लो समय पासपोर्ट, ड्राइभिङ लाइसेन्स जस्ता नागरिकसँग जोडिएका सेवाहरू घर घरमै पुग्न थालेका छन्। अझै यसलाई आधुनिकीकरण गरेर र सूचना प्रविधिको प्रयोग गरेर लाखौँ जनतामाझ पुग्ने र सरकारको भरपर्दो एउटा निकायको रूपमा नागरिकसँग जोडिएर काम गर्ने लक्ष्यका साथ हुलाक सेवा विभाग अघि बढिरहेको छ। हुलाक सेवा विभागले गरिरहेका काम, अबको योजना लगायतका विषयमा आज हामी हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ टेकपानामा।
धन्यवाद सर।
आज हामीले यो हुलाक सेवा विभागको आधुनिकीकरणका विविध विषयमा कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ एक समय चिठीपत्र बोक्ने संस्थाका रूपमा मात्रै परिचित हुलाक अहिले अब सरकारी सेवा घर घरमै पुर्याउने एउटा निकायको रूपमा रूपान्तरण हुँदैछ। यो परिवर्तन चाहिँ कसरी सम्भव भयो?
हुलाक सधैँ थियो, रहन्छ र रहनेछ। समयक्रम अनुसार पहिलाको आवश्यकता चिठीपत्र थियो। विश्वयुद्धको बेलामा हामीले सम्झ्यौँ भने होइन, झलकमान गन्धर्वले गीत गाउँदै हिँड्ने बेलाको सम्झ्यो भने, आमाले सोध्लिन् खै छोरा भन्लिन् भन्ने बेलाको हेऱ्यो भने चाहिँ त्यति बेला चिठीको महत्त्व कत्रो ठुलो थियो नि त। त्यो आवश्यकता अनुसार त्यो बेलामा राज्यले जति प्राथमिकता दिएको थियो त्यो धेरै महत्त्वपूर्ण। चिठीले नै हरेक कुरा हुन्थ्यो नि त। सँगसँगै हामीलाई थाहा नभएको कुरा चाहिँ चिठी पत्र मात्रै बोक्थ्यो भनिन्छ नि। पृथ्वीनारायण शाहकै पालादेखि हामीले हेऱ्यौँ भने चाहिँ कागजे र थाप्ले हुलाकी भन्ने नै थियो कि, पार्सल बोक्थ्यो, तर चाहिँ कस्तो भने नभनेर यो चिठी चिठीमा बढी महत्त्व थियो त्यो बेला, थाहा नपाएको। तपाईँलाई मैले उदाहरण भन्यो भने जुम्लाको मार्सी चामल, मार्सी चामल नेपालको चिज हो भन्ने कुराको चाहिँ उद्गम हुलाकबाटै थाहा भएको चिज थियो कि। काठमाडौँको शासकले उहाँ चाहिँ जुम्ला पठाएर हो कि होइन भनेर टेस्ट गर्नुभएको थियो अरे त्यति बेला। अनि जाँदाखेरि चिठी लिएर जाने, आउँदा मार्सी चामल लिएर आउने चाहिँ कति महिना लाग्दो रहेछ त बाटोमा, हुलाकीले कति समय लाउँदो रहेछ भने टेस्ट पनि थियो अरे कि। भन्दाखेरि त्यो दुइटै थियो, तर व्यवस्थित रूपमा अलि थिएन, चिठी पत्रमा बढी सीमित थियो। बिस्तारै बिस्तारै समयअनुसार संसार बदलियो। नेपाल अब विश्व हुलाक सङ्घको सदस्य भयो, एसिया पेसिफिक सङ्घको सदस्य भयो। त्यो भएपछि चाहिँ यसले अलिकति आधुनिक रूप लिएको देखिन्छ।
यो तपाईँले अलिकति प्रसङ्ग त कोट्याइहाल्नुभयो। अब चिठी पत्रको जुन जमाना थियो, चिठी पत्र बाहेक चाहिँ अर्को सञ्चारको लागि चाहिँ अर्को माध्यम कमै थियो। त्यो बेला चाहिँ हुलाक खुब चल्थ्यो, हामी पनि हुलाक नै युज गऱ्यौँ केही समय त
संसारभरि नै।
पछि सञ्चारका अरू माध्यममा आएपछि यो चिठी पत्र कम हुँदै गए अनि हुलाक नै छैन कि जस्तो लाग्ने कि हामीलाई पनि। अब आफ्नो ठाउँबाट काम त गरिरहेको थियो, अब अहिले फेरि बौरिएको हो यो। अब त्यो चिठी पत्रको जमानामा जति महत्त्व थियो पहिला, त्यसै गरी महत्त्व हुने गरी बौरिन थालेको हो।
यसको महत्त्व समयअनुसार बढ्दै जाने हो, घट्ने होइन। तर कस्तो भएछ भने बिचमा यो संस्थागत सम्झना मेटिएको अवस्था, अनि हुलाक सेवा खारेज भएर प्रशासनिक सेवामा चाहिँ मिसिएको अवस्था, अनि यहाँको मान्छेहरू बाहिर गएको, बाहिरको नयाँ मान्छेहरू आएको हुँदाखेरि चाहिँ यसको मेमोरी नै एकदम कमजोर भएपछि प्रचार प्रसार नभएको अवस्था। त्यति बेलादेखि नै वैदेशिक हुलाक पनि थियो, काम पनि गर्थ्यो, तर चाहिँ हामीलाई थाहा नभएको विषय रहेछ। त्यो भएर यो बौरिएको अवस्था त समयअनुसार यो अघि बढ्दै जान्छ।
जनताले नजिकैबाट सेवा खोज्दै जब जान्छन् होइन, अनि राज्य पनि जनताप्रति उत्तरदायी हुँदै हुँदै जाने बाध्यता पर्छ। त्यसपछि नजिक पुग्ने माध्यम भनेको त हुलाकै हो नि त। विभिन्न रूपमा फेरि हुलाक त आइहाल्छ। त्यसरी चाहिँ अघि बढायो।
अहिले चाहिँ त्यो जनतालाई हुलाक नजिकै छ भनेर जनता र हुलाक जोड्नलाई चाहिँ के के कामहरू गर्दै हुनुहुन्छ?
अहिले त गरिरहेको काम पहिला चिठी पत्रकै भनौँ न, चिठी तिनवटा क्याटेगोरीमा मैले हजुरलाई भने तिनवटा क्याटेगोरीमा काम गर्छ, देशभित्र पनि देश बाहिर पनि। एउटा चाहिँ चिठी पत्र, त्यसलाई लेटरकै भन्ने छ होइन संसारभरि नै। अर्को चाहिँ पार्सल देशभित्र र देश बाहिर, अर्को चाहिँ EMS द्रुत डाक सेवा भन्छ। तिनवटा क्याटेगोरीमा काम गर्ने हो। अनि अहिले चाहिँ अब बिस्तारै बिस्तारै नजिकै जाने माध्यम भनेको अहिले यति बेला गभर्मेन्ट कुरियर सर्भिसको जुन कुरा आयो, हामी 27 बुँदाको कार्यान्वयन गर्ने क्रममा पहिलोपटक पासपोर्टलाई घर घर लैजाने काम गरियो र चिठी पत्र त लगेको थियो, तर ऋण पत्र हुन्थ्यो कि ब्याङ्कहरूका ऋण हुन्थ्यो, कार्यालयका पत्र हुन्थ्यो। हुन त अदालतका मिसिलहरू यताउता लाने काम पनि सबै हुलाकले नै गर्छ, हुलाकबाट बाहिर गएकोलाई मान्यता पनि हुँदैन। तर त्यो चिठी पत्र जाँदाखेरि भाग्ने के, त्यो त खुसीको चिठी हुन्थेन नि त, ऋणको चिठी हुन्थ्यो। त्यो भएर ह्याप्पिनेस थिएन, जनतालाई थाहा नजिकबाट भए पनि ह्याप्पिनेस नभएको। तर अब आफ्नो डकुमेन्ट आउनु थालेपछि ह्याप्पिनेस बढ्यो कि पासपोर्ट लग्यौँ, लाइसेन्स अहिले घरसम्म त 7वटा जिल्लाबाट मात्रै भएको छ, त्यो यातायात विभागसँगको कारणले गर्दाखेरि होइन। तर त्यो जिल्लासम्म पनि पुगेको थिएन नि लाइसेन्स। भनेपछि लगभग 8 लाखभन्दा बढी लाइसेन्स त जिल्लामा गएछन् कि। पासपोर्ट हेऱ्यो भने 2.5 लाख जति जिल्लामा गए। गाउँमा हाम्रो अहिले डाटै मैले हेरेँ भने पनि लगभग 7,000 भन्दा बढी घर दैलोमा पुगे। त्यो घर दैलोमा पुग्दा खुसी नै अर्कै हुँदो रहेछ कि। कालीकोटमा मानौँ हेरौँ होइन, कालीकोटको सदरमुकाम आउन गाउँको मान्छेलाई कति दिन लाग्ने, तल आएर बस्नुपर्ने, कति पैसा तिर्नुपर्ने होइन, बिचरा होटलमा बस्नु पर्यो, खानु पर्यो, गर्दा 55 रुपियाँमा त त्यो टुप्पोसम्मै पुगेको छ कि पासपोर्ट।
ए, तपाईँले त्यो 7,000 पासपोर्टहरू चाहिँ व्यक्तिकै घर घरमा पुर्याइदिने?
घर घरमा पुगेको छ। हामीले लिने शुल्क भनेको हुलाक महसुल 55 रुपियाँ, त्यो वेट अनुसार हुन्छ,
ए, 55 रुपियाँमा तपाईँले उदाहरणै दिएको कुरा मान्ने हो भने कालीकोटको एउटा दुर्गम गाउँको मान्छेले 55 रुपियाँमा आफ्नो पासपोर्ट घरमै पायो,
पाउँछ सदरमुकामदेखि त्यहाँसम्म।
कतिको प्रभावकारी हुने ठान्नु भएको छ तपाईँहरूले यो घर घरमा पुर्याउने सेवालाई चाहिँ?
यो प्रभावकारी हुँदै जान्छ होइन, किनभने हाम्रो त विङ्स छ नि त, तलैसम्म पालिकासम्मै हाम्रो जनशक्ति छ, अनि वडासम्मको नेटवर्क छ। अनि अहिले उदाहरणको लागि भन्यो भने मनाङको खानसार सबैभन्दा पर छ नि, त्यहाँ पनि हाम्रो कर्मचारी छन्, किमाथाङ्गामा पनि छ, हुम्लाको टुप्पोमा पनि छ, हिल्साकै बोर्डरसम्म पनि छन्। भनेपछि त्यो नेटवर्क छ। अनि नेटवर्क कस्तो छ भने च्यानल के, जस्तै काठमाडौँबाट हिँड्छ, हिँडेपछि चितवन मुगलिनमा जान्छ, मुगलिनमा एउटा नेटवर्क छ, बाटो बाटोमा पालिकाहरू छन्, त्यहाँको चिज त्यहीँ झर्छ। गर्दाखेरि त्यो सिक्री बाँधे जस्तै नेटवर्क छ कि, पूर्वबाट पश्चिम होइन, अनि उत्तरबाट दक्षिण, त्यस्तो नेटवर्क छ। त्यो नेटवर्कले एकले अर्कालाई अर्कालाई गर्दै पुर्याउने हो। त्यो भएर काम गर्दा खुसी हुने नेटवर्क के, काम गर्न नचाहेको होइन, बिजनेस खोज्नुपर्ने नेटवर्क भएको भएर त्यसरी जान्छ।
ए, भनेको अब यति ठुलो नेटवर्क त नयाँ सरकारी निकायले बनाउन पनि झट्ट सम्भव छैन तत्काललाई। अब प्राइभेटको त अझै ठुलो लगानी, अझै ठुलो जनशक्ति, त्यो साङ्लो बनाउन त समय लाग्छ। तपाईँहरूलाई चाहिँ जुन नेटवर्क छ पालिका पालिका गाउँ गाउँसम्म, त्यसले चाहिँ सहयोग गरे जस्तो छ।
हजुर,
आगामी दिनमा चाहिँ के कस्ता कागजातहरू नागरिकको घर दैलोमा पुर्याउने योजना छ? जस्तो 7 जिल्लामा लाइसेन्स पुर्यायौँ भन्नुभयो, अब कति जिल्लामा तपाईँहरूले 7,000 थान पासपोर्ट चाहिँ घर घरै पुर्यायौँ 75 जिल्लामा।
75 जिल्लामा।
अबको योजना चाहिँ के के कागजात घर घरमै पुर्याइदिने भन्ने?
अब हामीले सिम कार्ड घर पुर्याउने सम्झौता गरेका छौँ टेलिकमसँग, त्यो साउन 1 देखि आरम्भ हुन्छ। अनि यो पासपोर्ट छ नि, पासपोर्ट चाहिँ घर घर त 77 जिल्लाबाट घर पुगेको थियो। त्योभन्दा अगाडि हाम्रो सम्झौता भनेको 33 जिल्लामा मात्रै थियो कि जिल्लामा पुर्याउने हकमा। कसरी भने पासपोर्ट भनेको अरू सवारीबाट नगर्ने, सरकारी सवारीबाट मात्रै गर्न सीमित भयो। जहाँ जहाँ सीमित छ त्यहाँ, उदाहरणको लागि तेह्रथुमको मान्छे जिल्ला प्रशासन कार्यालय आफ्नो जिल्लाको पासपोर्ट लिन विराटनगर आउनु पर्थ्यो। अब त्यो चिजलाई पनि हामीले हटायौँ होइन। अहिले एमयु गरेर तेह्रथुममा पनि जान्छ, तेह्रथुमको फेरि गाउँमा पनि जान्छ, त्यसरी व्यवस्थापन गरेर 77 जिल्लामा त्यो पनि एउटा म्यानेज गरेका छौँ। सिम कार्डलाई अहिले 2Gबाट 4Gमा रूपान्तरण गर्ने जुन अभियान छ त्यसको लागि पनि एमयु गरेका छौँ। अब भविष्यमा चाहिँ हजुर हाम्रो शैक्षिक प्रमाणपत्र झोलामा ट्याक्क बोकेर घर पुर्याउने हाम्रो इच्छा छ। त्यसको लागि यो त्रिभुवन युनिभर्सिटीसँग अघि बढ्दै थियो, पदाधिकारी हुनु भएन, अहिले बल्ल नयाँ आउनु भएको छ, उहाँहरूसँग बाँकी छ, अब यो साउनदेखि उता होला। ओपन युनिभर्सिटीसँग हामीले सम्झौता गरिसक्यौँ। गर्दा ओपन युनिभर्सिटीमा त देशभित्र र देश बाहिर पनि विद्यार्थी हुनुहुन्छ, उहाँको क्वेसन एन्सर होइन त्यो चिजहरू त्यसै गरी प्रमाणपत्र लाने गरी सम्झौता गरेका छौँ। अनि त्यसको उदाहरण चाहिँ मध्यपश्चिम विश्वविद्यालयसँग त गरेर पनि रिजल्ट आइसक्यो, हामीले कदरपत्रै दिइसक्यौँ कि त्यो युनिभर्सिटीलाई। भनेपछि घरमै पाउने उहाँ मध्यपश्चिमको त त्यो छ।
भनेको विद्यार्थीले घरमै पाएका छन् सर्टिफिकेट।
अब हामीले यो परीक्षा बोर्ड छ नि, योसँग पनि हामीले चाहिँ कम्युनिकेसनमा छौँ, गरिसकेका छैनौँ उसँग। भन्दाखेरि त्यो सबभन्दा ह्याप्पिनेस सहित चिठी जाने हो नि त हुलाकबाट। भनेपछि नजिकै जाने भनेको जस्तै तपाईँ जुम्लादेखि टियुमा फर्म भर्न आउनुपर्छ, त्यो कुरो त नगर्न खोजेको पोहोरैदेखि मन्त्रीज्यूको फर्स्ट मिटिङमा पनि होइन मैले यो गर्न पाए हुन्थ्यो भनेको, तर त्यो सम्भव हुने चाहिँ देखिरहेछ। अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ ल्याबको स्याम्पल छ नि, यो हाम्रो स्वास्थ्यको अधिकार भनेको मौलिक हक पनि हो। ल्याब स्याम्पल, सुर्खेतको ल्याबको स्याम्पल लिएर आउन पऱ्यो भने त कति पैसा लाग्छ नि। भनेपछि सुर्खेतको ल्याब स्याम्पल पनि यो राष्ट्रिय प्रयोगशालामा आउँछ, यो प्रयोगशालाबाट त्यहाँ जान्छन् कि देशको 17वटा अस्पतालमा यो नेसनल प्रयोगशालाले सम्झौता गरेको छ। ती 17वटा अस्पतालमा हामीले लाने पनि ल्याउने पनि काम गरेका छौँ ल्याबको, र उहाँहरूसँग रिभ्यू गऱ्यौँ, अस्ति उच्चस्तरीय संवाद पनि गऱ्यौँ हामीले सरकारवालासँग। गर्दाखेरि अब त जिल्ला टु जिल्ला पनि बोक्ने कि भन्नेमा हामी जाँदैछौँ, तर त्यसको लागि हामीले सवारी व्यवस्थापन अरू कुराहरू होइन ओरिएन्टेसन सबै
अनि यो ल्याबको त फेरि अब त्यो निश्चित मेसिनमा राख्नुपर्ने, तापक्रम मेन्टेन गर्नुपर्ने लगायतका अरू जुन स्वास्थ्य संवेदनशीलताका कुराहरूलाई ध्यान दिनुपर्ने होला। यो चाहिँ कसरी सम्भव बनाउनु भयो? अहिले नै सेवा सञ्चालनमा छ?
अहिले नै छ। त्यो कसरी सम्भव भयो भने इच्छा चाहिँ अब रेफ्रिजरेटर सहितको भ्यान होइन, टेम्परेचर मेन्टेन गर्ने भ्यान पनि भनेर हामीले सपना भनिसकेका छौँ सरकारलाई होइन, त्यो गरेका छौँ। अहिले सम्भव कसरी भने उहाँहरूले चाहिँ त्यो कोल्ड चेन मेन्टेनको व्यवस्था उहाँले गरिदिनुहुन्छ, जुन प्याकेट हुन्छ त्यो प्याकेटमा कोल्ड चेन मेन्टेन उहाँहरूले गर्नुहुन्छ। हामीले चाहिँ छिटो माध्यमबाट प्रायः जसो द्रुत डाकबाटै त्यसलाई काम गरेका छौँ कि, अनि द्रुत पार्सल द्रुत डाक त्यसो गरेर प्लेनबाट आउने ठाउँमा प्लेनबाट, गाडीबाट नजिकबाट छिटो पुग्ने ठाउँमा गाडीबाट, भनेपछि त्यो एकदमै त्यसरी गरेका छौँ। त्यसले त पब्लिकलाई धेरै सहज बनाउँछ नि।
तपाईँले अघि भन्नुभएको थियो पहिला पहिला दुःखका चिठी घर घर पुग्थे, अलि खुसीकै कुरा धेरै गर्नुभयो। त्यो विद्यार्थीको कुरा जोड्न मन लाग्यो मलाई, अलि धेरैलाई चासो हुने पनि। त्यो सिस्टम बन्दैछ जस्तो लाग्छ मलाई पनि। जस्तो कुनै दुर्गम ठाउँको विद्यार्थीले ट्रान्सक्रिप्ट निकाल्न पर्यो भने आवेदन फारम भर्ने र दस्तुर तिर्ने उतैबाट अनलाइनबाट गर्छ। अनि टियुले त्यो अनलाइनबाट त्यसलाई सकारेर प्रमाणपत्र प्राप्त भएपछि त्यो चाहिँ तपाईँहरूले घर घर पुर्याइदिने हो।
एकदम इच्छा त्यही छ, टियुले आफ्नो प्रोसेस गर्छ। अझै हामीले त के भनेको छु भन्दाखेरि यदि टियुको त्यो प्रोसेस नभइसकेको भए चाहिँ त्यो जिल्लामा पालिकामा त हुलाकहरू छन् नि, त्यहाँबाटै फर्म भरिदिन्छन्, फर्म भरेर ल्याइदिने काम पनि हामी गर्छौँ, सर्टिफिकेट लैदिने काम पनि हामी गर्छौँ भनेरै संवाद चाहिँ त्यसरी आरम्भ गरेको। एक स्टेप उहाँहरू जानुभयो भने त झनै सजिलो भयो नि त।
तपाईँहरू चाहिँ अफलाइनको लागि पनि तयार हुनुहुँदो रहेछ होइन?
तयार भयो, हजुर तयार भयो,
यो कहिलेदेखि होला? त्यो त अलि सुखदै कुरा हुनेछ विद्यार्थीहरूको लागि।
एकदमै राम्रो हुन्छ। यो सम्भव हुँदो रहेछ कि इच्छा गरेपछि सम्भव हुन्छ। यो सकिँदैन भनेको भए अस्ति पनि पासपोर्टकै हकमा पनि पासपोर्ट विभाग र हामी सुरुको चरणमा बस्दा पासपोर्ट विभागले हामीलाई त्यति पत्या थिएन होइन, कहाँ हुन्छ हुँदैन यो यसरी के अरे तपाईँहरूले गरेको क्लिक कहाँ आउँछ, हुलाकमा क्लिक पनि आउन्न, पाएको नपाएको ग्यारेन्टी हुन्न भन्नुभएको थियो। हामीले एउटा फर्मेट डेभलप गऱ्यौँ, हाम्रो मनको फर्मेट, जो आफू नागरिक भएर त्यो फर्मेट बनाउँदाखेरि तपाईँले हुलाकबाट बुझ्ने हो कि जिल्ला प्रशासनमै आएर बुझ्ने हो भन्ने एउटा सेवाग्राहीले फोटो खिच्दा टिक लाउनु त दुःखको कुरो होइन। त्यो टिक लाउँदाखेरि चाहिँ मैले घर ल्याइदिनुहोस् भन्यो भने तपाईँलाई घर ल्याउँदा शुल्क यति लाग्छ है भनेर पहिल्यै थाहा, 55 रुपियाँ लाग्छ भनेपछि ओके भन्नेले अनि त्यहाँ टिकट हाल्ने, शुल्क के गर्ने जिल्ला प्रशासनमा सबै गरिदिनुहुन्छ।
55 रुपैयाँ।
अनि यहाँबाट पासपोर्ट फेरि हामीले जिल्लामा लान्छौँ, जिल्लाले चाहिँ फोन गरेपछि सेवाग्राहीलाई एसएमएस जान्छ, त्यसपछि हामी आउँ भनेर सोध्ने, हुन्छ आउनुहोस् भनेर लगिदिने कि।
अब अहिले त फेरि मान्छेलाई छिटो फटाफट चाहिएको छ, जमाना पनि त्यस्तै, हरेक चिज फटाफटको भयो। तपाईँले भनेको सञ्जाल अनुसार त अब चाँडै नै हुने अपेक्षा गर्न सकिन्छ, तर अहिले भइरहेको चाहिँ के छ, हामी कति दिनमा चाहिँ त्यो सेवा दिन सक्छौँ, मान्छेलाई जुन द्रुत सेवा चाहिएको छ त्यो पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा होला नि।
यस्तो हो, सबै कुरा स्थिति अनुसार सबै द्रुत पनि त हुन्न नि, होइन? पासपोर्ट जस्तै 24 घन्टामा पासपोर्ट चाहिने जति हुनुहुन्छ नि नागरिक, यहाँ आएर यहीँबाटै लिनुहुन्छ नि त, उही दिन पनि पाउने व्यवस्था त छ, अप्सन छ। त्यो हुँदाखेरि पासपोर्टको हकमा हामीले के गरेका छौँ भने जिल्लामा गइसकेपछि फोन गर्छौँ, तपाईँ कहाँ हुनुहुन्छ भनेपछि उही दिन पुग्ने ठाउँमा पनि उही दिन छ, 2 दिन 3 दिन त्यसरी पुग्नु भएको थियो। हिँडाइ र त्यहाँबाट जाने यात्रासम्मको लिमिटेसन, जस्तै 5 बजेपछि सूचना आयो भने 5 बजेपछि दर्ता हुँदैन नि त, त्यो हिसाबले अर्को दिन जान्छ, त्यसरी हिँड्नु भएको छ। पासपोर्टको हकमा त कहीँ पनि एकदमै ह्याप्पिनेस छ के पब्लिकको। अनि झर झर पानी पर्दा पनि मजाले रेनकोट लगाएर जानुभएको छ होइन, पिँढीमा बस्नु, चिसो लाग्यो चिया खानु पनि भन्दो रहेछन् के। अनि मैले चाहिँ के भन्छ, काम गरेपछि एकदम नागरिकसँग जोडिएको कुरालाई तपाईँहरूले चाहिँ लेख्नुहोस्, बोल्नुहोस्, किनभने अरूले पनि थाहा पाउनुहुन्छ, अझै धेरै सेवा नजिक पुर्याउन सकिन्छ भनेर।
एउटा उदाहरण दिदिउँ न त, यहाँबाट पासपोर्ट तयार भएछ, स्याङ्जामा लिनु पर्यो, कति दिनमा स्याङ्जाको मान्छेले पाउने? त्यो फर्म भर्दा नै उहाँले घरै भर्नु भएको छ भने।
अहिलेको हकमा चाहिँ के गरेको भने अहिलेको हकमा स्याङ्जा पुगिसकेपछिको कुरा हुन्छ कि।
ए हजुर,
अहिले चाहिँ हामीले पासपोर्ट विभागसम्म यमयु गरेको स्याङ्जासम्म एउटा हामी पासपोर्टको थैलो लैजान्छौँ, स्याङ्जा जिल्लाभरिको लैजान्छौँ। त्यहाँ फोटो खिच्नेहरूले मैले हुलाकबाट बुझ्छु भन्नेहरूको त धेरै हुँदैन नि त, जस्तै 100 जनामा 10 जना हुनुहोला इक्जाम्पलको लागि।
हो।
भनेपछि त्यहाँ स्याङ्जा पुगिसकेपछि जिल्ला प्रशासनमा त्यो एसएमएस जान्छ नि, एसएमएस जाने बित्तिकै हाम्रो फोकल पर्सन छ स्याङ्जा जिल्लामा, अनि जिल्ला प्रशासन कार्यालयमा पनि त्यो पासपोर्टको फोकल पर्सन छ, तिनीहरू दुइटाको कम्युनिकेसन हुन्छ। अनि फोन गरेर पुगिहाल्ने भन्दा त्यहाँबाट त खै एक दिन दुई दिनमै पुगे जस्तो लाग्छ मलाई।
यहाँबाट स्याङ्जा जान त अब जिल्ला जिल्लामा रेगुलर टाइममै पासपोर्ट पुग्थे।
यहाँबाट रेगुलर टाइममा जाने भयो। जस्तै हाम्रो त अहिले चाहिँ हाम्रो गाडी एकदमै कम भएको हुँदाखेरि चाहिँ हप्ताको 3 दिन चाहिँ यहाँको ठुलो ट्रक हिँड्छ। ठुलो ट्रक मुङ्लिनमा जान्छ, मुङ्लिनमा गएको पोखराबाट आएको गाडीले मुङ्लिनबाट लैजान्छ, अनि त्यो पोखरा लैजान्छ र स्याङ्जा पुर्याउँछ। उज्यालोमा पुग्यो, अफिस टाइममा पुग्यो, त्यही दिन स्याङ्जा हिँड्यो, नत्र भने अर्को दिन हिँड्छ क्या। त्यसरी त्यो थैलो त्यसरी जान्छ। अनि व्यक्तिको चाहिँ फोन गरेर।
अर्को कुरा जुन अघि तपाईँले सिम भन्नुभएको थियो, यस्ता कुरामा चाहिँ हुलाक सेवा अल्झिने नअल्झिने, सिम कार्ड त एउटा पसलमा गएर पनि लिन सकिने व्यवस्था छ, किन यो घर घरै सिम कार्डै पुर्याउनु पर्यो? त्यो अलिकति पपुल्यारिटी कमाउने खालको तर प्रभावकारी नआउने हो कि भन्ने गुनासो पनि सुने मैले।
त्यो यस्तो बुझाइको फरक हो हजुर।
हजुर।
त्यो पसल पसलमा हुने सिमको कुरै होइन यो। यो कस्तो हो भन्दाखेरि पब्लिकले अनलाइनमा भर्न सक्ने अनलाइनमा भर्नुहुन्छ। अहिले जुन अपडेट भइरहेछ नि, अपडेट भएको छ, 5 लाखभन्दा बढी सेवाग्राहीहरू त्यो पहुँचबाट टाढा हुनु रहेछ कि अहिले तत्कालको हकमा चाहिँ। उहाँहरूलाई त त्यहाँ पुर्याइदिएर त्यो मोबाइल खोल्न जान्नुहुन्न, सिम फेर्न जान्नुहुन्न। हुलाकले चाहिँ त्यहाँ के सहजीकरण गर्छ भने हजुरको मोबाइल खोलेर हजुरलाई सिम राखिदिएर हजुरले ओके भनेपछि हिँड्छ के, भरपाई लिएर फोटो खिचेर हिँड्छ। त्यो भनेको नितान्त के भन्दाखेरि पहुँचविहीनलाई सहजीकरणको काम हो कि। भनेको हजुर सबै क्यापेबिलिटी भएकोलाई त त्यो चाहिएन नि त। तर तपाईँले अनलाइनमा त भर्नुभयो, तर तपाईँ हिल्सा निरो हुनुहुन्छ नि, खान्सा निरो हुनुहुन्छ नि मनाङको भने त्यहाँनिरबाट तपाईँ काठमाडौँ आउनु पनि सक्नुहुन्न, त्यस्तो हकमा लाने भने हो।
ए हजुर।
अर्को चाहिँ त्यो डिलरमा तपाईँ त्यहीँ आएर गरिदिने कुरो आफू जान्ने मान्छेलाई भयो, घरै लगेर खोलेर हालिदिने भयो। त्यो नगर्दा के हुने रहेछ भन्दाखेरि चाहिँ कसैले सिमको दुरुपयोग गरेला होइन, पैसा हुनसक्छ नि त, ब्याङ्कमा एप हुनसक्छ, त्यो लैदिएला, त्यो सुरक्षाको लागि हो।
अर्को कुरा अब यो पार्सलको कुरा पनि गर्नुभएको थियो तपाईँले। यो पार्सलको कुरा प्लस अब यसमा ट्र्याकिङको कुरा, जस्तो मैले कुनै सामान पठाएँ भने त मेरो सामान कहाँ पुग्यो भनेर हेर्न सक्ने, अहिले त सामान्य खालका निजी क्षेत्रबाट सञ्चालित त्यो पार्सल पुर्याउने होम डेलिभरी सेवाहरूकोमा हेर्न मिल्छ। उदाहरणको लागि हामीले राइड हेलिङको सेवा लियौँ भने कहाँनिर आयो मेरो राइडर यताउति हेर्न मिल्छ नि। यो हुलाक सेवा विभागले दिने सेवामा चाहिँ त्यो ट्र्याकिङको अवस्था हेर्न मिल्छ कि मिल्दैन?
त्यो हिँड्दै गरेको सुइँ कता आछ भन्न चाहिँ त मिल्दैन। अहिले कस्तो छ भने हजुरले ट्र्याकिङ नम्बर दिन्छ हजुरलाई, त्यो ट्र्याकिङ नम्बर चाहिँ तपाईँले हेर्न मिल्छ कि त्यो वेबसाइटमा त्यहाँनिर ट्र्याकिङ नम्बर हाल भनेपछि तपाईँको सामान कहाँ पुग्यो। जस्तै अब विदेश पठाउनु भयो भने इन्टरनेसनल सिस्टम छ हाम्रो, IPS dot post छ। त्यो डट पोस्ट चाहिँ संसारभरिकै एउटै सिस्टम हो, त्यो भएर एकदमै रोबस्ट छ त्यो चाहिँ।
ए हजुर।
तपाईँ जस्तै यहाँबाट गएको सामान कतारमा गएर बसिराख्यो, थन्क्यो, कतार एयरलाइन्सले गडबडी गरेछ एक्जाम्पलको लागि भने त्यहाँ थन्केको पनि देखिन्छ क्या, ल्यान्डिङ त्यहीँ बसिरहेछ भन्छ। अनि यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आछ भने ल्यान्डिङ एट टिआइए भनेर देखाउँछ क्या। त्यो सिस्टम चाहिँ इन्टरनेसनल्ली नै त्यसरी देखाउने भनेपछि कहाँ जाँदैछ। जस्तै अमेरिका हिँडेको पार्सल अहिले अब द्वन्द्व भयो होइन, त्यो इरानसँगको ऊ भएको भएर कति दिन कतार बस्नु सक्ला, टर्की बस्नु सक्ला, थाइल्यान्ड बस्नु सक्ला, त्यस्तो अवस्थामा चाहिँ ट्रान्जिटमा छ भनेर मात्रै देखाउँछ कि त्यो सिस्टम छ। देशभित्रको चाहिँ हिँड्दा हिँड्दै कहाँ भन्दैन, तर तपाईँले चाहिँ आफूले हेर्न सक्नुहुन्छ,
वेबसाइटमा तपाईँले जुन नम्बर भन्नुभयो
आफूले चाहिँ त्यो मोबाइलबाट हेर्न सक्नुहुन्छ ट्र्याकिङ नम्बर। अनि मेरो सामान चाहिँ लोकल डेलिभरीमा त्यो रिसिभ भयो कि भएन, अनि त्यसपछि तपाईँलाई लास्ट माइल डेलिभरी भन्छौँ, तपाईँको सामान तपाईँसँग नपुगेसम्म त्यो सिस्टमले हामीलाई छोड्दै छोड्दैन। र इन्टरनेसनल जुन जुन यो छ अर्गनाइजेसन छ, युपियु छ, त्यसले नेपाललाई राख्ने स्कोर, नेपाललाई दिने नम्बर चाहिँ त्यही हाम्रो ट्र्याकिङ कसरी गरेको छ, लास्ट माइल कसरी दिएको छ, जति छिटो तपाईँले पाउनुभयो त्यति हाल नम्बर पाउने हो कि।
कति रहेछ हामीले पाएको नम्बर पछिल्लो अपडेट अनुसार?
अहिले हामी चाहिँ टोटल ओभरअल स्कोरमा चाहिँ जम्मा 21 भएकोलाई 57मा पुगेको छ होइन।
हजुर।
इएमएसको स्कोर हामी 94 नम्बरमा पुगेका छौँ क्या, भनेको त राम्रो हो नि त। अब 95 मात्रै प्लस भयो भने हामी स्टार अवार्ड पनि पाउँछौँ। अनि सिटिजन सेन्ट्रिक पब्लिक सर्भिस डेलिभरीमा हामी जुन बाटोमा हिँडिरहेछौँ त्यसले गर्दा यो पटक हामीलाई राइजिङ स्टार अवार्डमा मनोनयन गर त कम्पिटिसनमा आइज भनेर हामीलाई पठाइसक्यो कि चिठी।
ए
अनि क्वालिटी सर्भिस हाम्रो जस्तो एलडिसी कन्ट्री, हामी कुरा ठुलै गरिराख्दाखेरि एलडिसी कन्ट्री पनि हो हामी, हामीसँग थुप्रै चाहिँ सीमितता छ, जस्तै स्रोत साधनको सीमितता छ, हाम्रो बाटोमा हिँड्दा हिँड्दै पहिरो जान्छ कता, बाटो छेकिने सीमितता छ होइन, बाढी आउँछ, पहिरो आउँछ। यस्तोमा पनि सर्भिस टाइममा पुर्यायो भने चाहिँ क्वालिटी सर्भिस दिए बापत फन्ड आउँदो रहेछ। फन्ड भनेको हामीलाई अस्ति 15वटा स्कुटी आयो, भनेको यो वर्ष हाम्रो मेहनतले त्यति भए पनि एपिपियुले युपियुले हामीलाई पठाउँदो रहेछ कि।
ए
भनेपछि हामी त कस्तो अर्गनाइजेसन रहेछ नि, जति काम गर्छौँ छिटो छिटो काम गर्छौँ, तलको साथीहरूले राम्रो गर्नुहुन्छ, सँगसँगै देशले नम्बर पाउनु रहेछ कि। हुलाकलाई सेवा दिँदाखेरि कति दिनमा पुग्छ होला, कसरी पुग्छ होला भन्ने कुरालाई हामीले यो छोटो रुटबाट समय पनि एकदमै कम गर्ने, लागत पनि घटाउने भनेर डाक रुट परिवर्तन गरेका छौँ। यो पटक रिभ्यू भएको छ धेरै वर्षपछि, जसले गर्दाखेरि एउटा प्रदेशलाई पुर्याउने डाक अर्को प्रदेश हुँदै घुम्दै घुम्दै जान नपरेर सिधै जान मिल्छ। एउटा जिल्लाबाट अर्को जिल्लामा सिधै जान्छ, एउटा पालिकाबाट अर्को पालिकामा बाटो परेको ठाउँमा सिधा बाटोबाट जान्छ। त्यसले गर्दाखेरि अहिलेसम्म 13-14 दिन लागेको सेवा पनि हाम्रो 2-3 दिनमै प्राप्त भएको अवस्था छ। हामीले त्यो रिजल्टमा भेटिसकेका छौँ। एउटा अर्को चाहिँ ठेगाना प्रणालीलाई व्यवस्थित त गर्नै पर्छ, चिन्न पर्छ, घर चिन्न पर्यो, गाउँ चिन्न पर्यो, ठाउँ चिन्न पर्यो। त्यसको लागि चाहिँ नेपालको पोस्ट कोड 5 डिजिटको थियो, यसलाई हामीले चाहिँ 7 डिजिटमा परिवर्तन गऱ्यौँ। सङ्घीयता अनुसार चाहिँ ओडा गाविसहरू त्यो पालिकाको रूपमा परिणत भइसकेपछि चेन्ज भएको छ ठाउँहरू। गर्दाखेरि अहिलेसम्मको नेटवर्क पालिकासम्म मात्रै थियो भने अबको नेटवर्क सिस्टमले नै ओडासम्म गाँस्या छ। त्यो हुँदाखेरि पछि हाम्रो जुन हुलाक सिस्टम राम्रो हुँदै जाँदाखेरि चाहिँ त्यो पोस्ट कोडसँगै हाम्रो सिस्टम हिँड्छ। जसरी त्यो पठाओले गाडी हिँडाउँछ नि, त्यसै गरी हाम्रो हुलाक सिस्टम पनि त्यो रुट हुँदै हिँडेको देखिन्छ पनि। अनि ओडासम्मै नेटवर्क हुँदाखेरि नागरिकको नजिकैसम्म पुग्छ। त्यो दुईवटा काम चाहिँ हामीले अत्यन्तै महत्त्वपूर्ण हिसाबले गरेका छौँ र यसको लागि अब सबै निकायलाई सँगसँगै हिँडाउनलाई हामीले यो पटक 7वटा निकायसँग सम्झौता गरेर अघि पनि बढेका छौँ।
अर्को कुरा अघि भन्नुभएको थियो नि, अहिले त त्यो कोड नम्बर राखेर वेबसाइटमा राखेर कहाँ छ मेरो सामान भन्ने थाहा पाउने भयो। जुन अहिले हामीले अलिकति उन्नत खालको प्रविधि प्रयोग गरेर कहाँनिर गुडिरहेको छ त, कहाँनिर हिँडिरहेको छ भनेर त्यो थाहा पाउन चाहिँ कति समय लाग्ला?
त्यसमा दुईवटा कुरा छ। एउटा अरूले कहाँ गुड्या छ भनेर हेऱ्यो भने गोप्यताको हक भयो होइन, जस्तै अब संवेदनशील डकुमेन्ट बोक्छ हुलाकले, अदालतका मिसिलहरू पनि बोक्छ, लगायत विदेशबाट आउने चिज पनि संवेदनशील बोक्न सक्छ। त्यस्तो अवस्थामा अरूले हेर्नलाई जिआइएस ट्र्याकिङ गर्ने कुरो त अलि गोप्यताको कुरोले कुरियरले पनि गर्दैन, कसैले पनि गर्दैन होइन। तर हजुरले मेरो सामान कहाँ आइपुग्यो भनेर पब्लिक र हुलाक बिच चाहिँ इन्टरेक्सन गर्ने सिस्टम चाहिँ अब हामीलाई चाहिन्छ। त्यसको लागि भनेर हामीले हाम्रोमा के छ, अब के चाहिन्छ भने ग्याप एनालाइसिस गऱ्यौँ। त्यो ग्याप एनालाइसिस गरिसकेपछि प्रधानमन्त्री कार्यालय थ्रु, के अरे यो हाम्रो मन्त्रालय थ्रु, मैले रङ भने प्रधानमन्त्री कार्यालयमा चाहिँ हामीले ग्याप एनालाइसिसको रिपोर्ट पनि पठायौँ। त्यहाँबाट नेपाल सरकारले अब यस्तो खालको सरर हिँडेर देखिने खालको बनाउँछ कि भन्ने आश छ। अनि हामी कहीँ फेरि त्यो नेपाली वैज्ञानिक पनि रहेछन्, राम लक्ष्मण भन्ने, हजुरले कति चिन्नुहुन्छ, उहाँहरूले पनि त्यो ठेगाना प्रणाली हुलाकलाई ट्याक्कै हालिदिन्छौँ भनेर उहाँहरूले पनि प्रस्ताव ल्याउनु भएको छ, मन्त्रालयमा पठाएका छौँ।
हो हो हो, उहाँहरूले इभिएम पनि बनाउनुहुन्छ। हो,
त्यो पनि भयो भने छिट्टै हाम्रो ठेगाना पत्ता लाग्छ नि त, जता जान अब कतै जाम छ भने जाम नभएको बाटो कता छ भनेर पनि खोज्न सक्दो रहेछ कि हल्काराले, त्यो मोबाइल एप्सबाटै हेर्न सकिँदो रहेछ। इच्छा एकदमै छ, सपना छ होइन, सम्भव पनि होला।
अब त्यसो अब यो प्लान अनुसार भयो भने चाँडै नै हामीले अब हुलाकमा AI, GPS tracking, barcode, QR code, automation.
Barcode त छ, बारकोडबाटै हो होइन।
हजुर हजुर
क्युआर चाहिँ हामीले वैदेशिक हुलाकमा अहिले प्रयोग गरेका छौँ, गोसरा हुलाक कार्यालयमा।
हजुर
अब देशैभरि रहर छ होइन, क्युआरबाट पनि गर्ने रहर छ, त्यसको लागि अलिअलि एक्सर्साइज हुँदैछ।
हजुर।
क्युआर धेरै ठुलो कुरा पनि छैन, गर्न सकिन्छ। अब त्यसलाई व्यवस्थित गरेर मलनिकासँग हामी बस्नु छ, त्यसपछि सजिलै हुँदो रहेछ।
अब मार्केटको डिमान्ड अनुसार अगाडि बढ्नुपर्ने होला। अब नागरिकले अपेक्षा गरे त थुप्रै छ। तपाईँहरूले एक दुईवटा सेवा सुरु गरेपछि धेरै सेवा हुलाक सेवा विभागले गरोस् भन्ने छ। एउटा उदाहरणको रूपमा केही समय अगाडि एउटा ब्लू बुक नवीकरण सेवा भनेर ई सेवा, खल्ती लगायतका प्लेटफर्महरूले गरेका थिए। तर अब यो बिचौलिया नियन्त्रण भन्ने एउटा अभियान आएपछि उनीहरूलाई त्यहाँबाट हटाइयो। त खास नागरिकले खोजेको सेवा त्यो पनि छ, अनलाइनबाट पेमेन्ट गर्ने। हुलाक सेवा विभागले चाहिँ त्यो ब्लू बुक नवीकरण जस्ता लाइसेन्स नवीकरण के के मिल्छ, मान्छे भौतिक रूपमा उपस्थित नभइकन नवीकरण गर्ने त्यो खालको सेवा पनि गरोस् भन्ने छ इच्छा चाहिँ। त्यो कतिको सम्भव होला? तपाईँले त्योतिर सोच्नु भएको छ कि छैन?
त्यसमा चाहिँ युटिलिटीको जुन कानुन पनि हुलाकले प्रयोग गर्ने कानुन चाहियो होइन, कानुन आउनुभन्दा अगाडि फेरि गर्न नमिल्ने होला।
हजुर हजुर।
अब सरकारले पोलिसी ल्यायो भने त संस्था तयार छ कि ह्यान्डहरू तयार छन्, अब यसलाई इक्विप बनाउनु पर्छ। हामीसँग हेऱ्यो भने सबै ठाउँमा प्रशस्त सवारी छैनन् होइन, भर्खर भर्खर हामी आफ्नो सोचले, स्रोतभन्दा नि सोचाइले अघि बढेका छौँ। अनि अब हाम्रो हल्कारा हुनुहुन्छ कोही भने उहाँको आफ्नो निजी मोटरसाइकलमा तेल हालिदिएर हुन्छ कि कसरी हुन्छ, त्यो कोही साइकलबाट, कोही मोटरसाइकलबाट, कोही अब सार्वजनिक सवारीसँग सम्झौता गरेर त्यसरी त्यसरी कोअर्डिनेसनबाटै काम गरेका छौँ। अब यो वर्ष बजेटमा अलिकति सवारी किन्ने पैसा आएको छ, गर्दा हामी 4 पाङ्ग्रे पनि किन्न सक्छौँ, 5-6 वटा 7 वटासम्म किन्न सक्छौँ किन आश छ। अनि 2 पाङ्ग्रे पनि अलिअलि, अनि जताततै सहयोग माग्न छोडेका छैनौँ होइन। त्यो हुँदाखेरि सवारीमा सपोर्ट हुने बित्तिकै हजुरले कति दिन लाग्छ भन्दा यति दिनमा टक्रक्कै भन्न सकिन्छ। अनि त्यो हिँड्ने सिस्टमले देखाउँछ नि कहाँ पुग्दैछ, नौ विषयमा आएर चिया खाँदैछ कि होइन, त्यहीँ अड्क्यो कि भन्ने पनि हेर्न सकिन्छ नि त। त्यो भएर पब्लिक र हामी बिचको इन्टरेक्सन गर्न सक्ने सिस्टम चाहिँ बनाउने
यो सहरभित्रको सानोतिनो दूरीमा पनि अब अहिले त यो विभिन्न यो पार्सल कम्पनीहरू, होम डेलिभरी गर्ने जुन डिजिटल सेवा दिनेहरू मौलाइरहेका छन्। हुलाक सेवाले त्यो गर्न सक्ला कि नसक्ला? उदाहरणको लागि मानौँ यहाँ बबर महलबाट मैले तत्कालै एक घन्टामा एउटा डकुमेन्ट बुढा नीलकण्ठ पठाउनु पर्ने भयो अरे। अब विश्वासिलो भरपर्दो त चाहियो होइन, जसरी अहिले प्राइभेटले गरिरहेछन् त्यो चाहिँ हुलाक सेवा विभागले हुलाक सेवा अन्तर्गत हामीले पाउन सकौँला कि नसकौँला?
गरिरहेछ त। अनि काठमाडौँ उपत्यकाभित्र त सेम डे सर्भिस डेलिभरी छ।
अहिले हजुर
हजुर अहिले गोसरा हुलाक कार्यालयमा गएर इएमएस गर्नुभयो भने त्यो तुरुन्तै तपाईँको बुढा नीलकण्ठ हिँडिहाल्छ।
हजुर।
मोबाइल घुम्ती छ नि, हाम्रो गाडी छ, 5वटा हाम्रो सानो सानो भ्यान छ, त्यो भ्यानमा हजुरले हेर्नुभयो भने वातावरण मैत्री सोलर पनि छ, माथि सोलर छ, भित्र कम्प्युटर हुन्छ, बारकोड स्क्यानर हुन्छ, सबै कुरो त्यहीँभित्र हुन्छ र त्यसमा चाहिँ कर्मचारी पनि भित्र सँगै हिँड्छन्।
छतमा सोलर प्यानल भएको।
हजुरको ठाउँबाट दर्ता त्यहीँ गरे त्यो भनेपछि त्यो हुलाकै त्यहीँ आउँछ क्या, त्यो हुलाकले अनि बुढा नीलकण्ठ हिँड्छ।
मोबाइल एपबाट हामीले त्यो मगाउन सक्छौँ? मोबाइलबाट केही सुविधा छ? जस्तो हामीलाई यहाँबाट कुनै सामान त त्यहाँ गोसारा नगइकन, दिल्ली बजार नगइकन हामीलाई बुढा नीलकण्ठ पठाउनु पर्यो अरे,
मोबाइलकै चाहिँ सुरु भएको छैन, त्यो गर्ने हो, त्यो चाहिँ गर्ने हो, त्यही गर्नलाई अहिले एक्सर्साइज भइरहेको।
हो त्यो सेवा भनेको मैले। त्यो भयो भने चाहिँ तपाईँ रहेकै ठाउँमा आएर त्यो सेवा प्राप्त भयो भने
इ कमर्सको लागि त एकदमै हामीले त्यो अस्ति उच्च स्तरीय संवाद पनि गऱ्यौँ, के के गर्न सकिन्छ, कस्ता सम्भावना छ, प्राइभेट सेक्टरले कुन राम्रो प्र्याक्टिस गर्नुभएको छ, कहाँनिर हामी सँगै हिँड्न सकिन्छ भनेर पनि एक्सर्साइज गरेका छौँ।
त्यही त। अब बजारमा धेरै इ कमर्स र डेलिभरी कम्पनी आए, तर ठुला बाहेक चाहिँ केही टिक्न सकेनन्। धेरै जसो त केही समय आउने जाने भइरहे, महँगो पनि भयो, सहर केन्द्रित पनि भयो भन्ने भयो। अब हुलाक सहरदेखि गाउँसम्म पुग्ने एउटा इ कमर्स डेलिभरी च्यानल बन्न सक्छ कि सक्दैन? यसले यो जुन इ कमर्सको इकोसिस्टमलाई नै चेन्ज गर्न सक्छ कि सक्दैन भन्ने।
यो चाहिँ मजाले सक्छ। तपाईँ बाजुराको एकजना दिदीले त्यहाँको अल्लो भनौँ न, त्यहाँको जडीबुटी काठमाडौँमा पठाउनु पर्यो, यहाँबाट मगाउनु भयो भने त्यहाँबाट हुलाकले बोक्यो भने सस्तोमा ल्याउने गरी गर्न सक्यो नि त।
हजुर,
किनभने नेपाल सरकारले के हस्ताक्षर गरेको छ युनिभर्सल पोस्टल युनियनसँग भने, मैले मेरो देशको नागरिकलाई चाहे त्यो नजिकै हुन्, चाहे टाढाका हुन्, चाहे दुर्गमका हुन्, सुगमका हुन्, बराबरी सेवा दिन्छु भनेर साइन गरेको छ। त्यो भएर हामीले भन्छ नि हुलाक केही कमाउँदैन, सेवा गर्छ, कहीँ महँगो न महँगो कहीँ सस्तो भन्छौँ नि। कस्तो भन्दाखेरि यो त सेवालाई फर्स्ट प्रायोरिटी देऊ भन्ने भएको भएर कोही नपुग्ने ठाउँमा तिमी पुग्नुपर्छ भन्नेमा हामी साइन गरेका छौँ। त्यो हुँदाखेरि पुग्छौँ
यसलाई अलिकति बुझाइदिनुहोस् न हजुर। जस्तो यो मैले ठ्याक्कै प्रश्न सोध्न थालेको थिएँ, यो नेपालभरका साना व्यवसायलाई हुलाकले कसरी जोड्न खोज्छ भनेर प्रश्न गर्दै थिएँ, तपाईँले बाजुराको उदाहरण दिनुभयो, अझै बुझ्ने तरिकाले भनिदिनुहोस् न।
एकदमै। यो अझै यो कस्तो भन्दाखेरि साना उद्यम हुन्छ नि, साना उद्यमले जति पनि उत्पादन गर्नुहुन्छ उहाँहरूको बिचमा बिचौलिया नआइकन डाइरेक्ट पब्लिककोमा पुर्याउने जुन मेकानिजम हुन्छ नि त्यसमा हुलाकले काम गर्न सक्छ। त्यसको लागि त्यही पेमेन्ट गेटवेका कुरा, सानो सानो कुराहरू पोलिसीमा सुधार गर्ने हामीले लेखेर दिएका छौँ होइन। त्यो गर्ने बित्तिकै ल्याउन सकिन्छ कि काठमाडौँमा जुम्लाको तपाईँले चामल खान पर्यो मार्सी भने काठमाडौँमा पाउने रेटमा पाउने भन्दा सस्तो पाउनु पर्यो हजुरले। त्यसको लागि अहिले हामीले चाहिँ करको दरलाई पुनरावलोकन गर्ने कुरा पनि लेखेर तयारी अवस्थामा पठाएका छौँ। कस्तो भन्दाखेरि जस्तै माथिबाट तल ल्याउँदाको दर महँगो भएछ, माथिबाट एउटै रेट छ नि त, त्यसले गर्दा महँगो भएछ। महँगो हुँदा के भयो भने तल आउँदा महँगो पऱ्यो नि त। भनेपछि त्यो जसले चाहिँ बेच्नुहुन्छ उहाँको हातमा पनि पैसा परोस्, मगाउनेलाई पनि महँगो नपरोस्, अनि न बल्ल त्यो ग्रामीण उद्यम चाहिँ वृद्धि हुन्छ नि त, सहरसम्म आइपुग्छ। अनि ग्रामीण अर्थतन्त्र सहरको अर्थतन्त्रसँग जोडिन्छ, राष्ट्रिय अर्थतन्त्रसँग गाँसिन्छ। त्यो गर्नलाई हुलाकले सक्ने रहेछ। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेऱ्यो भने पनि अन्ततिर त एकदम एडभान्स झनै झनै प्राथमिकता छ। पोस्टल मार्ट भनेर ल्याएको हुन्छ होइन, गाउँको लागि बिचमा मार्ट पनि गरे हुन्छ। तर हाम्रो त्यो स्थिति बिस्तारै आउला एडभान्स हुँदै गएपछि। तर तलसम्म ल्याउने मेकानिजम त्यही करका दरलाई पहिलो चरणमा समाधान गऱ्यौँ भने अनि त्यो पेमेन्ट चाहिँ त्यहाँबाट गर्ने मेकानिजम गर्ने बित्तिकै हुन्छ। आश गरौँ
त्यही त, आशा पलाएको मलाई जुम्लाको मार्सी धान मार्सी चामल मन पर्यो अरे, त्यहाँको एकजना स्थानीय उत्पादकले उत्पादन गर्नुभयो, उहाँलाई र मलाई कनेक्ट गराएर त्यो चामल म कहाँ आउने बिचको भूमिकामा चाहिँ हुलाक कसरी हुन्छ भन्ने।
सिधै त्यही बिचमै चाहिँ हिँड्नलाई चाहिँ हामीले खोजिरहेछौँ त्यसकै नीतिको लागि।
अब यो जनशक्तिको पनि कुरा गरौँ। यति ठुलो च्यानल भन्नुभयो, कति जनशक्तिले चाहिँ गरिरहेको छ त? गाउँ गाउँ वाडा वाडासम्म सञ्जाल छ भन्नुभयो होइन, अनि एउटा त्यो पनि बताइदिनुहोस्। अर्को कुरा 55 रुपियाँमै सेवा दिइरहेछौँ भन्नुभयो होइन, यसरी त हुलाक घाटामा जाँदैन र भनेर सोध्न मिल्यो नि होइन। जस्तो कालीकोटको एउटा नागरिकले 55 रुपियाँमा कसरी पासपोर्ट पाएको छ त काठमाडौँबाट डेलिभरी चार्ज जम्मा भन्ने?
अब नागरिकको सेवालाई घाटा भन्नै पाइएन के, हामीले हस्ताक्षर गरेका छौँ नि त। अन्तर्राष्ट्रिय हुलाक सङ्घसँग हस्ताक्षर गरेर नेपाल संसारभरिका हुलाकले नागरिक सेवामा चाहिँ टाढा र नजिक भन्न पाउँदैन। त्यो अनुसार हामी सदस्य राष्ट्र हो, हामीले कमिटमेन्ट गरेका छौँ। कालीकोटको नागरिकको लागि हामी त वेलफेयर स्टेट हो नि त। कालीकोटको नागरिकको लागि 55 रुपियाँमा कसैले पुर्याउँदैन नि, हामी पुर्याउँछौँ, राज्य हो नि त। राज्यले घाटा खाने भन्ने हुँदैन, नाफा पनि त हुन्छ नि। फेरि नजिक पुर्याउँदा नाफा हुँदैन र? हुन्छ त, ब्यालेन्स हुन्छ।
अहिले नाफामा छ कि घाटामा छ विभाग?
त्यस्तो घाटा नाफा भन्ने नै भएन कि। हामी कस्तो भन्दाखेरि व्यापार मात्रै गर्ने होइन, सेवा पहिलो भयो, गैर कर राजस्वमा टेवा पुर्याउने भयो। त्यो गर्दा घाटा नाफा भन्नै मिलेन त्यसरी।
घाटामा छ भन्ने हिसाबले भन्न पाइएन।
ए ठिकै छ। जनशक्तिको कुरा गरिदिनुहोस् न, कति जनशक्ति हुनुहुन्छ हामीसँग?
जनशक्ति हाम्रो 4619 जना अहिले यो पुनर्संरचना भइसकेपछि दरबन्दीभित्रको हुनुहुन्छ। अनि सँगसँगै 5000 प्लस चाहिँ अतिरिक्त हुलाकीहरू हुनुहुन्छ। उहाँहरू भनेको 2 घन्टा काम गर्ने, अहिले दुर्गममा पहाडतिर होइन, त्यस्तै त्यस्तै उहाँहरूले धान्नु पनि भएको छ कति ठाउँमा उहाँहरू चाहिँ। तर त्यो अतिरिक्त हुलाक त खारेज भएको छ। त्यो खारेज के उसमा भएछ भने अब बिस्तारै स्रोत साधनहरू थप्दै जाने, मान्छे घटाउने अनि सर्भिस बढाउने, तर स्रोत साधन थप्ने भनेर भएको। थपिया त छैन, स्रोत साधन थपिँदैछ, अलिअलि थपिँदैछ, अब थपिँदै जाला। गर्दाखेरि उहाँहरू 58 वर्ष भएपछि रिटायर हुनुहुन्छ। अरू चाहिँ अब खाली भएको ठाउँमा हल्का र हुलाकीहरूले काम गर्नुभएको छ। गर्दा हामी लगभग 10,000 भित्र त छौँ।
अब यो समयक्रमसँगै अघि बढ्दै जाँदा अहिले घर घरमा लाइसेन्स अनि पासपोर्टहरू पुर्याउने, अब बिस्तारै सर्टिफिकेटको कुरा गर्नुभयो, ल्याबको कुरा हामीले स्याम्पलहरू ल्याउने लाने गरिरहेका छौँ नि भन्नुभयो। अब बिस्तारै हेर्दाखेरि यही अनुसारको प्रगति हुँदै गयो, तपाईँहरूले पनि सरकारबाट साथ सहयोग पाउनुभयो, प्रविधिको उच्चतम प्रयोग गर्न पाउनुभयो भने 5 वर्षपछि चाहिँ हामीले हुलाक सेवा विभागलाई कस्तो अवस्थामा देख्न पाउँछौँ होला?
एकदम मजाले पब्लिक र हुलाक बिचको इन्टरेक्सन गरेर त्यो च्याटबाटै एन्सर आउने खालको एउटा टेक्नोलोजीमा त्यो खालको सपना होइन। अर्को सपना भनेको यस्तो होस् हुलाक कि पब्लिकको हरेक मान्छेले जन्मिने बित्तिकै हुलाक चिनोस् कि, त्यस्तो खालको। अनि हाम्रो टिकट जुन छ त्यो टिकटले चाहिँ एकदमै राज्यको कम लगानीले फाइदा पाउँछ र सँगसँगै प्रोपर्टी राइटको, इन्टेलेक्चुअल प्रपर्टी राइट जुन विश्वभरि बौद्धिक सम्पत्ति अधिकारको लागि बोल्छ, टिकटबाटै पर्यटन आउने खालको इन्भाइरोमेन्ट अहिले पनि बनिरहेछ, त्यसलाई अझै धेरै बनाउने। अनि संसारको हुलाक जस्तै हामी चाहिँ एकदमै इ-कमर्स पब्लिकसँग जोडिने, हरेकमा सामाजिक आर्थिक इस्युमा जोडिएर यो कस्तो भन्दाखेरि चाहिँ लोकल सर्भिसलाई ग्लोबल रिचसम्म पुर्याउने हुलाक बन्छ भन्ने सपना छ। अहिले हेऱ्यौँ भने उदाहरणको लागि गत वर्षमै यो वैदेशिक हुलाक हाम्रो गोसरा हुलाक कार्यालयले वैदेशिक हुलाकको पनि काम गर्छ। संसारको हामी 39 देशसँग EMS सेवा दिन्छौँ, 75 देशका 92 गन्तव्यमा पार्सलको सेवा दिन्छौँ। त्यस्तो खालको सेवा छ क्या हाम्रो। किनभने यो जुन एयरलाइन्सहरू छ त्यो गर्दा संसारभरि हामी पुग्न चाहन्छौँ। 5 वर्षपछि एयरलाइन्सहरूसँग सबैसँग कनेक्ट हुन चाहन्छौँ होइन। पहुँच छैन नि नेपालको त, पहुँच पनि बढ्दै जाला, कुटनीतिक राम्रो हुँदै जाला, त्यो सक्छौँ। अब यहाँ हेऱ्यो भने पोहोर यही बेलामा यही असार महिनामा हामीले हेऱ्यो भने गोसरा हुलाकले 31 करोड कमाएको थियो भने अहिले आजको दिनमा 52 करोड 20 लाख कमाएछ क्या यो महिनासम्म।
असारमा मात्रै? ए महिनासम्म, हजुर।
भन्दाखेरि एक्लैले 52 करोड कमाइसकेछ, पोहोर टोटलमा 68 करोड थियो भनेपछि यसरी बढ्दै त गएको छ नि त, रेन्ज माथि माथि गएको छ। अब अलिकति स्रोत साधन सम्पन्न गराउँदै जाने, प्रचार प्रसार गर्दै जाने, घचघच्याउनु पर्छ। हजुरहरू जस्तोले खबरदारी पनि गर्दै जाने, कहाँ पुग्यौ कहाँ पुग्यौ भन्दै जाने होइन। अब पोहोर साल स्मार्ट हुलाकको कन्सेप्ट भर्खर आएको थियो, योपालि कार्यान्वयनको चरणमा गएको छ। गोर्खा गाउँ गाउँमा पनि स्मार्ट हुलाकको प्रयोग भएको छ। 50वटा हुलाकहरू हामीले स्मार्टको रूपमा अहिले छनौट गरेका छौँ।
स्मार्ट भन्नाले के के हुन्छ त्यो स्मार्ट हुलाकमा चाहिँ के हुन्छ?
त्यसभित्र यो टेक्नोलोजी प्रयोग हुन्छ होइन, अनि सर्भिस गर्ने मान्छेहरूको त्यही किसिमको ट्यालेन्ट होइन, त्यो व्यवस्था पनि भयो। पब्लिकसँगको इन्टरेक्सन त्यसरी नै हुन्छ र इन्टायर अफिसभित्रै पनि त्यहाँको जेन्डरको लैङ्गिक इन्भाइरोमेन्टदेखि लिएर होइन, पूर्वाधार CCTVदेखि लिएर सबै कुरा हुन्छ क्या। त्यसरी सेटअप गर्दैछौँ बिस्तारै बिस्तारै। सपना त देख्नुपर्छ नि।
हस्, यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आज हामीले हुलाक सेवा विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीसँग कुराकानी गऱ्यौँ। सूचना प्रविधिसँग जोडिएका यस्तै महत्त्वपूर्ण कुराकानी र महत्त्वपूर्ण विषयको लागि टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।